काम यसरी भइरहेको छ। औजारहरू पनि यसरी राखिएको छ भने निरन्तर रूपमा काम यसरी भइरहेको छ। यो नाली बान्ने काम भइरहेको छ यहाँ। ल श्रमदान यसरी चलिरहेको छ धरानमा सयौँको सङ्ख्यामा। जति धेरै विवाद हुन्छ मेयर हर्क साम्पाङलाई, उति धेरै साथ छ जनताको। आज रङ्गी बिरङ्गी श्रमदान चलिरहेको छ यो नारायणपथ धरान 10मा। केही दिन अगाडि विवाद चर्किएको थियो, तर पनि आज झन् श्रमदाताहरू निरन्तर रूपमा आइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। न घामले छेक्यो न पानीले छेक्यो, काम निरन्तर रूपमा नबिसाई ननिष्ठ गरिराख्नु भएको छ। ओहो, के भएन तिम्रो? आयो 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 आयो। ल हाम्रो चेलीबेटीहरूले बेलुकाको हल चलाउनु भएको छ। आहा, यो यतापट्टिबाट लगाउने काम हुँदैछ। यहाँ मिसिनले मुछेर यतापट्टि ढल्काउने रहेछ। ल हेर्नुहोस्, यसरी काम हुन्छ। श्रमदानबाट गिटी लाउने काम हुँदैछ यहाँ। ओहो, मुछ्नै परेन। यहाँबाट मुछेर यतापट्टि ढल्काउँछ। यहाँनिर यहाँबाट फेरि सर माथि पुग्छ। यसरी श्रमदान हुन्छ धरानमा। लु हेर्नुहोस्, सबैले आफ्नो काम आफै आफैले गरिराख्नु भएको छ। ल मुछ्ने काम हुन्छ यसरी। यो मिस गिटी यतापट्टि पनि चलिरहेछ।
मिसिन चलिरहेको छ, दुईटा मिसिन, एउटा मिसिनले माथितिर पठाउँछ भने यो मिसिनले यतातिर दुवैतिर काम चलिरहेको छ। श्रमदानबाटै धेरै कामहरू भएको छ यो धरानमा र आज पनि निरन्तर रूपमा चलिरहेको छ भने लु हानु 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 ल श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ है। ल है, श्रमदाताहरू यसरी काम गर्नुहुन्छ।
श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ
यो देश बचाउने, यो देश बचाउने। आजलाई भने ढलाई भइरहेको छ, ढलाइको काम। ल यतातिर ढुङ्गा ल्याउने काम, ढुङ्गा बोक्ने काम भइरहेको छ। अर्कोतिर ढलाई हुँदैछ भने यतातिर कमिलाको ताती चाहिँ ढुङ्गा ल्याउने काम भइरहेको छ। जहीँ पनि जसरी पनि श्रमदान गर्नु छ, धरानीहरूले देश बनाउनुको लागि सबै नागरिकहरू एकजुट भएर काम गरिराख्नु भएको छ। हामी हेरिरहेका छौँ।
यो देश बनाउने, तिमी हौ यो देश।
यो किन दुईको भयो? ठुलो भएछ यहाँ। हाम्रो आकाश हाम्रै परिवेश, समघर।
बाबाई नमस्कार, तपाईँ पनि आउनुभयो आज श्रमदानमा?
आउँछु कुनै त आउँछु।
यो यस्तो यति सयौँको सङ्ख्यामा हेर्नुभयो होइन, कस्तो लागिरहेछ?
एकदम मजा, एकदम उत्सुकता छ, एकदम मजा छ।
मजा छ। काम गर्नुभयो कि छैन?
गरे नि, किन काम नगर्नु त किन आउनु हौ?
काम गर्नैको लागि आउनुभयो।
अब सक्ने गर्नु पर्यो।
कति बजीसम्म गर्नुहुन्छ अब?
अब
गर्नुहुन्छ। अनि आज त ढलाइ हुँदैछ नारायणपथ होइन? नारायणपथ होइन यो? नारायणपथमा जुट्नु पर्यो।
त्यो विवादतिर लाग्नु हुँदैन। अब भन्नेले भन्दै गर्छन्, तर तिनीहरूले अब उनीहरू जो भन्छन्, जो नराम्रो गर्न खोज्छन्, उनीहरू आफै पछि पर्छन्।
ल हुन्छ पा। धेरैभन्दा धेरै आज श्रमदाताहरू देखिरहेका छौँ। यसरी नै सबैजना जुट्यौँ भने पक्कै पनि हुनेछ, निकै राम्रो काम हुन्छ। ठुलै ढुङ्गा पो बोक्नुभयो त। ओहो लु हजुर हजुर।
ठुल्ठुलो ढुङ्गा यतिकै बोक्नुपर्छ।
गुम्बा मार्ग टोल विकासदेखि आउनुभयो तपाईँ?
हजुर हजुर
ए धेरैजना आउनुभयो, कतिजना आउनु भएको छ?
हजुर, हामी जम्मा कतिजना आयो?
ओहो धेरै पो आउनुभएको रहेछ।
थुप्रो। हजुर
श्रमदानको लागि।
हजुर, टेलो टेलो
टिएलो। अनि कतिको मजा आइरहेछ आमा ढुङ्गा बोक्नु?
एकदम मजा आइरहेको छ।
हजुर।
यस्तो काम गर्नु पाउँदा त साह्रै खुसी लागेको छ नि। सबैलाई घरमा बसेर दुख बिराम हुने, चिनी रोग बढ्ने, प्रेसर बढ्नेले पनि हामीले मुक्त बनाइदिनु भएको छ हर्क साम्पाङले।
हो हो
औषधि भएको छ, हामीलाई हिँड्नु नसक्नेलाई हिँड्नु सक्ने बनाइदिनु भयो, काम नगर्नेले जाँगर नआउनेले जाँगर चलाइदिनु भयो।
फेरि को हो को हो होइन, चिनजान नभएको मान्छेसँग भेट चिनजान।
हजुर, भेट चिनजान भयो। अनि आज देखेपछि यो मान्छेलाई कहाँ देखेको भन्ने पनि एउटा हामीले सम्झना आयो। सबै एक एक हुनु पायौँ हामी। 19-20वटा अर्को मान्छेहरू सबै चिनाजाना हुनु पायो।
धरान बाहिरको पनि त हुन्छ होइन, हुनुहुन्छ।
बाहिरको पनि हुन्छ। हजुर, उनीहरू नजान्ने होला, उनीहरूले केही नबुझेर पनि होला। अब देश बनाउनु पर्छ भने नबुझेर पनि होला, देश कसरी बन्नुपर्ने भन्ने उनीहरूलाई थाहा नभएर पनि हुनसक्छ।
हो
अब सबै गरिरहेको छ। अब नेताहरूको ठुल्ठुलो पार्टीको हेऱ्यो भने त हाम्रो देश कहिल्यै चल्दैन, अगाडि पनि बढ्दैन।
चल्दैन।
हामीले श्रमदान गरेर हामीले देश बनाउनु छ नि त हामीले।
हो।
हजुर,
देश बन्नुलाई श्रमदान नै गर्नु पर्यो, श्रमदान बिना सम्भव छैन,
गर्नुपर्छ। समस्या हल हुँदैन, कहिले पनि हुँदैन।
हुँदैन। हेर्दा हेर्दै यहाँ नाली पो बनिगयो होइन?
बनिगयो यो बनाउँ भने यो वर्षौँ दिनमा पनि बनिसक्दैन थियो, यो सक्दैन थियो।
सक्दैन थियो। आशा गरेर मात्रै बस्नु पर्थ्यो, ठुलो ठुलो होइन हेरेर।
हजुर, अब बन्छ होला, आउँछ होला, भत्काइदिन्थ्यो होला, भत्काएपछि अब आउँछ होला भन्ने हुन्थ्यो होला। ठेकदार आएर आली खाइदिन्थ्यो होला, आली फेरि छोडिदिन्थ्यो होला, अनि भल पहिरोले लगिसक्थ्यो होला, अनि फेरि अर्को बजेट पर्खिँदा त जिन्दगी बितिहाल्थ्यो हाम्रो। हजुर।
ल हुन्छ आमा, हुन्छ, हस् हस्।
ल हस् हस्, लु धन्यवाद तपाईँलाई।
आज विभिन्न खालको श्रमदान चलिरहेको छ। यहाँ यो पारिपट्टि घर जानको लागि यसरी बनाएको छ पुल, र यहाँनिर लामबद्ध भएर ढुङ्गा माटो भर्ने काम भइरहेको छ। मेयर साहब पनि यहीँ हुनुहुन्छ। आयो आयो। आज सयौँको सङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ। यो बाटैभरि निकै माथि माथिसम्म छ अनि यो माटोले पुर्ने काम हुँदैछ पारिपट्टि। मेयर साहब पनि यहीँ हुनुहुन्छ होला।